पर्छ, कहिले पानी नै पर्छ, पर्छ पर्छ परिरहन्छ। जस्तो सुकै खरडी परोस् हामी लेखिरहन्छौँ, जत्रो सुकै पानी परोस् हामी विमोचन गरिरहन्छौँ। यो हामी सबैको एउटा इच्छा शक्तिमा निर्भर गर्दछ। उनै प्रकृति देवीलाई साक्षी राख्दै भारतीय नेपाली साहित्यको क्षेत्रमा एउटा उद्गम स्थलको रूपमा स्थापित नेपाली साहित्य सम्मेलन दार्जिलिङको यो सुदफा प्रेक्षागृहमा फेरि विभिन्न सृजनात्मक इतिहासहरू लेखिने क्रममा नयाँ अध्याय थप्नलाई अनि त्यही अध्यायको साक्षी बन्नलाई हामी यहाँ एकत्रित भइरहेका छौँ। नेपाली कथाकारिताको क्षेत्रमा सशक्त नारी हस्ताक्षर, जसले अगावै 3वटा आख्यान, 2वटा कथा सङ्ग्रह, एउटा उपन्यास दिइसक्नु साथसाथै तत्काल केही वर्ष नबित्दै दुवैवटा कृतिले साहित्यको एउटा उर्वर भूमि सिक्किमबाट पुरस्कृत पनि भइसकेकी हामी सबैको आदर्श स्रोत, प्रेरणा स्रोत अनि लेखेर कहिल्यै नथाक्नुहुने आदरणीय दिदी गुरुमा रीता ठकुरीज्यूको चौथो मौलिक कृति विमोचनतर्फ लागिरहेछौँ। प्रज्ञा प्रज्ञान प्रकाशन निम्न रोज ब्याङ्क दार्जिलिङको लगभग दुई दुई वर्षको अन्तरालमा यस्ता कार्यक्रम भइरहन्छन् अनि उहाँहरूलाई माया गरेर प्रज्ञा प्रज्ञानलाई अझै न्यानो छहारी दिनलाई, उहाँहरूले खनेको गोरेटोमा आफू पनि समाहित हुनलाई हामी यसरी बहुमूल्य समय त्यागेर यहाँ भेला हुन्छौँ। यो परम्परा, सौहार्दपूर्ण परम्परा कायम छ अनि मलाई खुसी लागेको छ। यहाँहरू सबैलाई यही न्यानो खुसियालीमा स्वागत अभिनन्दन जनाउँदै सन् 1976 लगभग 50 वर्षभन्दा अगाडिदेखि नै कलम चलाउँदै भारत र नेपालबाट प्रकाशित हुने विभिन्न पत्र पत्रिकामा नेपाली र अङ्ग्रेजी भाषाका कथा, कविता, समालोचना, अन्य साहित्यिक रचना, अनुवाद जस्ता कृतिहरू दिँदै आउनुभएर यो 50को भन्ज्याङमा आइपुग्नुभएका अनि लगभग मौलिक कृतिको रूपमा आधा दर्जन आफ्नो सृजना नेपाली साहित्यलाई दिइसक्नुभएका अनि विशेष गरी अनुवादकै क्षेत्रमा प्रतिष्ठित व्यक्तित्व, जसले तेलुगु कवि शेषेन्द्र शर्माको अङ्ग्रेजी महाकाव्य मेरो देश मेरा मान्छेहरू नेपाली अनुवाद प्रकाशित गरेपछि सन् 2004मा भारतको प्रतिष्ठित राष्ट्रिय स्तरको पुरस्कार साहित्य अकादमी अनुवाद पुरस्कारले पुरस्कृत व्यक्तित्व, हामी सबैका मार्गदर्शक पूज्य गुरुवर श्री भानु छेत्रीज्यूलाई आजको कार्यक्रम अध्यक्षता गर्नलाई हामी निवेदन गर्दछौँ। संजोगवश आज कथाकै एउटा नयाँ कृति विमोचन भइरहेछ। भारतीय नेपाली नारी हस्ताक्षर कथाको क्षेत्रका एक अव्वल हस्ताक्षर मार्गद्रष्टा, जसले धेरै वर्ष अगाडि सन् 1967मै कक्षा 7 को विद्यार्थी हुँदादेखि नै कविता लेखेर विभिन्न पत्र पत्रिकामा छपाउन सुरु गर्नुभयो। सन् 1971मा पहिलो कथा जलन लेखेर काठमाडौँबाट प्रकाशित हुने पत्रिका दर्पणमा प्रकाशित गराउनुभयो। अनि 54 वर्षको यो अन्तरालमा 4वटा मौलिक कथा सङ्ग्रह सँगसँगै लगभग 2 दर्जन जस्तो नेपाली साहित्यका विभिन्न विधालाई समेट्दै कृतिहरू दिइसक्नुभएकी अनि विशेष गरी सन् 2003मा कथाकै क्षेत्रमा अथाह कथा सङ्ग्रहको लागि प्रतिष्ठित साहित्य अकादमी पुरस्कार लगायत भारतको सिक्किम, आन्ध्र प्रदेश, दार्जिलिङ, जिटिए लगायत विभिन्न ठाउँबाट पुरस्कृत अभिनन्दित भइसक्नुभएकी अनि भारतीय नेपाली नारी लेखिका मञ्च वसुधा।
लगायत विभिन्न सङ्घ संस्थालाई नयाँ उज्यालो प्रदान गर्दै आउनुभएकी पूज्यवर गुरुमा श्रीमती बिन्द्या सुब्बाज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नलाई म हार्दिक निवेदन गर्दछु। यो कथाकै क्रम भएको हुनाले कथाकै क्षेत्रबाट कथाका प्रेरणा स्रोत गुरुमा बिन्द्या सुब्बालाई आजको यो विशिष्ट प्रमुख अतिथिको आसन ग्रहणको लागि निवेदन गरिरहेछु। यसै क्रममा म तपाईँहरू वास्तवमा सबैजना प्रमुख अतिथि नै हुनुहुन्छ, विशिष्ट नै हुनुहुन्छ, विभिन्न ठाउँबाट तमाम व्यस्ततालाई पन्साएर आउनुभएको छ। अनि हामी प्रज्ञा प्रज्ञान प्रकाशनको तपाईँहरू सबै अतिथि हुनुहुन्छ, तथापि औपचारिकता स्वरूप हामी दुईजना व्यक्तित्वलाई यहाँ विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिरहेछौँ। नेपाली कथा साहित्यकै क्षेत्रमा अघि बढिरहनुभएकी हाम्री मार्गद्रष्टा गुरुमा श्रीमती वेदिका राईज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी साहित्य, शिक्षा अनि कलाको क्षेत्रमा पनि धेरै कार्य गरिसक्नुभएकी आदरणीय गुरुमा डाक्टर गीता छेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको लहरमा म मञ्चमा आमन्त्रण गर्दछु। शिक्षा र साहित्य अथवा हामी समाजलाई नयाँ दिशा दिँदै अघि बढ्नुभएकी, जो लगभग एक महिना मात्र भइरहेको छ प्रधान अध्यापिका जस्तो गरिमामय पदबाट अवकाश ग्रहण गर्नुभयो अनि गणित अथवा विज्ञानका शिक्षिका भए तापनि नेपाली साहित्यलाई नजिकबाट हेर्नुहुने, नजिकबाट चिन्नुहुने, माया गर्नुहुने आदरणीय गुरुमा महारानी कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङका अवकाश प्राप्त प्रधान अध्यापिका श्रीमती उमादेवी छेत्रीलाई पनि विशिष्ट अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। प्रमुख आकर्षण कथाकार श्रीमती रीता ठकुरीजीलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। म स्वयंसेविका बहिनीहरूलाई निवेदन गर्दछु, आजका अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणलाई माल्यार्पण गर्न गइरहेछु। हाम्रा भानु छेत्रीज्यू, हामी सबैका मार्गदर्शक, हामी सबैका प्रेरणाका स्रोत साहित्यकार आजका अध्यक्ष भानु छेत्रीज्यूलाई माल्यार्पण गर्न गइरहेछु। यसै गरी प्रमुख अतिथि श्रद्धेय गुरुमा बिन्द्या सुब्बाज्यूलाई पनि खदाद्वारा अभिनन्दन जनाउन गइरहेछु। विशिष्ट अतिथि श्रीमती वेदिका राईज्यूलाई पनि खदा अर्पण गर्दै मञ्चमा स्वागत जनाउँदछौँ। डाक्टर गीता छेत्री, वरिष्ठ साहित्यकार, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हामी अभिनन्दन जनाइरहेछौँ। अनि विशिष्ट अतिथि श्रीमती उमादेवी छेत्रीज्यूलाई पनि खदा अर्पण गर्न गइरहेछौँ। अनि आजका स्रष्टा गुरुमा रीता ठकुरीज्यूलाई पनि खदा अर्पण गरिरहेछौँ। माता सरस्वतीको कलाकी धनी माता सरस्वतीको प्रतिकृति अगाडि माल्य दीप प्रज्वलन गरेर हामी कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छौँ र प्रमुख अतिथि र विशिष्ट अतिथि अध्यक्षज्यूलाई म अलिकति अवकष्ट गरेर दीप प्रज्वलन गरिदिनलाई निवेदन गर्दछु। अध्यात्ममधिदैवश्च देवाना सम्यक ईश्वरी प्रत्यागास्ते वदन्ती या सामा पातु सरस्वती भगवती। आज नेपाली साहित्य सम्मेलन जस्तो दिव्य स्थानमा माता सरस्वतीलाई आह्वान गर्दै दीप प्रज्वलन गर्न गइरहेछौँ। अनि आजको कार्यक्रम अनि यहाँबाट हुने लगभग सहस्रशताब्दी यात्रा तय गरिसकेको हाम्रो तीर्थ नेपाली साहित्य सम्मेलनको प्रेक्षागृहबाट जब जब यस्ता विमोचनका कार्यक्रमहरू हुन्छन् ती पुस्तकहरू ठिक ठाउँमा पुग्नेछन् अनि ती सृजनाहरूको उचित मूल्याङ्कन हुनेछन्। यही आशा भरोसा राख्दै माता सरस्वतीप्रति वन्दना गर्दछु। नयाँ किताब विमोचन हुनु भनेको एउटा ऐतिहासिक कुरो हो, खुसियालीको दिन हो। तर यही खुसियालीको एकदमै सङ्घारमा आइपुग्दा प्रज्ञा प्रज्ञान प्रकाशनलाई, प्रज्ञान भनेपछि प्रतिष्ठान भन्दा झन् आउँदो रहेछ, प्रज्ञा प्रज्ञान प्रकाशनलाई अलिकति खोट लागेको छ, शोकमा छ। भर्खरै केही घन्टा, केही आधी घन्टा लगभग अगाडि प्रज्ञा प्रज्ञान प्रकाशन भित्रकै व्यक्तित्व अशोक ठकुरीज्यूको काका हजुर बित्नुभयो पोखरेबुङमा। उहाँ हुनुहुन्थ्यो 75 वर्षीय, एकदमै बिमारले ग्रस्त हुनुहुन्थ्यो बसन्त ठकुरीज्यू। उहाँको पुण्य आत्माले श्री राज श्यामाजीको चरण शरणमा सायुज्य प्राप्त गरोस् भन्दै हामी एक मिनटको मौन धारण गर्नेछौँ। सबैलाई एक क्षणको लागि उठिदिने निवेदन गर्दछु। वन्दना बिना त्यो कार्यक्रम अधुरो रहने हुनाले म सरस्वती वन्दनाकै लागि जन्मेकी जस्तो लाग्छ। दार्जिलिङमा जुनै पनि कार्यक्रम हुन्छ, यस्ता साहित्यिक कार्यक्रममा यहाँको उपस्थितिले हामीमा एक प्रकारको रौनक भर्छ। धेरैजना हामीले त्यस्ता सङ्गीत पनि सुन्नलाई आएका छौँ। यस वन्दना प्रस्तुतिको लागि म दार्जिलिङ क्षेत्रकै अथवा नेपाली सङ्गीत क्षेत्रकै उम्दा स्रष्टा सुश्री सोनु राईलाई आफ्नो प्रस्तुति राख्नलाई निवेदन गर्दछु।
विद्यावितारिणी हे सरस्वती, तिमीलाई मेरो प्रणाम। विद्यावितारिणी हे सरस्वती,
आदरणीय गुरुमा अमला छेत्रीज्यू, अमला सुब्बा छेत्रीज्यू, खुल्ला साहित्यिक गोष्ठी मञ्चका वर्तमान संयोजक श्री कमल भण्डारीज्यू, साहित्यकार कमल भण्डारीज्यू, कथाकार, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी सुदूर सिलगढीदेखि आफ्नो बहुमूल्य समयलाई पन्छाएर दार्जिलिङको माया सम्झेर आउनुभएका आदरणीय गुरुवर वरिष्ठ साहित्यकार व्यङ्ग्यकार कृष्ण प्रधान सरलाई पनि म मञ्चमा निवेदन गर्दछु। खरसाङदेखि आउनुभएका साहित्यकार ग्याल्पो लामाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी दार्जिलिङ गभर्मेन्ट कलेज नेपाली विभागका एसोसिएट प्रोफेसर डाक्टर राजकुमार छेत्रीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। नागरी राङभाङ क्षेत्रका एक ओजस्वी व्यक्तित्व साहित्यकार मदन ओझा सरलाई पनि म मञ्चमा निवेदन गर्दछु। अनि तकदा टिस्टाभेली क्षेत्रमा रहेर साहित्यका अभिभावक सरह हामीलाई साथ दिइरहनुहुने आदरणीय गुरुवर श्री सीके छेत्रीज्यूलाई पनि मञ्चमा निवेदन गर्दछु। यसै गरी श्री अम्बर सुब्बाज्यू, यहाँलाई पनि साहित्यकार अम्बर सुब्बाज्यूलाई पनि मञ्चमा निवेदन गर्दछु। हामी यति बेला कृति सृजना र विमोचनको ऐतिहासिक क्षणमा छौँ। कर्कलाको पानी अब तप्कन तयार छ र यस कर्कलाको पानी तप्काइमा हामी सबैको भावना भिजेको हुनेछ। हामी त्यो कथाभित्र लक्षितै आनन्दित भएका हुनेछौँ। म नानीहरूलाई किताब बाँडिदिने निवेदन गर्दछु। कृति विमोचनलाई हामी करतल ध्वनिले अब स्वागत गर्न गइरहेछौँ। यसरी विधिवत रूपमा विमोचन भएको घोषणा गर्नलाई आजका मुख्य अतिथि आदरणीय गुरुमा श्रीमती बिन्द्या राईज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
हार्दिक नमस्कार। आज 28 जुन 2025 शनिबारको दिन नेपाली साहित्य सम्मेलनको यस सुदपा सभागृहमा कथाकार आख्यानकार रीता ठकुरीकृत कथासङ्ग्रह कर्कलाको पानी विधिवत विमोचित भयो भनी घोषणा गर्न चाहन्छु। धन्यवाद।
हिमाली च्यानल हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूमा म रीता ठकुरीको करबद्ध प्रेम प्रणाम चढाउन चाहन्छु। प्रणाम। आज मेरो कर्कलाको पानी कथा सङ्ग्रह विधिवत लोकार्पण भएको म घोषणा गर्दछु है। अनि आजको अध्यक्ष हुनुहुन्थ्यो आदरणीय श्री भानु छेत्री सर, प्रमुख अतिथि हुनुहुन्थ्यो आदरणीय श्रीमती बिन्द्या सुब्बा, विशिष्ट अतिथिहरू डाक्टर गीता छेत्री, उमादेवी छेत्री, साथै वेदिका राई हुनुहुन्थ्यो है। अनि यसरी अब मेरो पुस्तक बारेमा चाहिँ हाम्री उमा देवी छेत्रीले पुस्तक विषयमा चर्चा गर्नुभएको थियो। अनि विभिन्न सङ्घ संस्थाबाट मलाई मेरो माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हिमाली च्यानल मार्फत आभार प्रकट गर्दछु। एकदमै म आभारी भएँ। कस्तो अब ठुलो पानी पर्दाखेरि पनि मलाई सम्झेर यसरी आइदिनु भएकोमा एकदमै म आभार व्यक्त गर्दछु। आज म त्यति बोल्ने स्थितिमा पनि छुइनँ, किनभनेदेखिको बिहानै एउटा नराम्रो न्युज सुने मैले। मेरो उता पोखरीबुङ निवासी बसन्त ठकुरी मेरो काका हजुर चाहिँ यता सिलगढीमा बित्नु भएछ। अनि यो एकदमै शोक खबरले मलाई एकदमै मर्माहत बनेकी छु है।
र पनि के गर्नु, यो हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो, यसैले अब यसलाई त पुरा गर्नै पर्यो है। सबै कार्ड बाँडिसकेको थियो, त्यसले गर्दाखेरि आज नै यस्तो हुनुपर्ने अब यो विधिको विडम्बना भन्नु पर्यो। यसलाई अब हर्ष अमर्ष सबै अब जीवनमा चाहिँ त्यस्तै हुँदो रहेछ। अनि मलाई यो एउटा अचम्म लाग्यो, कर्कलाको पानी, हाम्रो मान्छेको जीवन साँच्चै नै कर्कलाको पानी नै हो। अब हेर्नु नि, अब त्यस्तै भयो। आज कर्कलाको पानी लोकार्पण हुँदाखेरि मेरो काका ससुरा बित्नुभयो है। यो कर्कलाकै पानी जस्तो लाग्छ मलाई। मेरो सबैको मानवको जीवन चाहिँ कर्कलाको पानी नै हो भन्न चाहन्छु। अब म त्यति ज्यादा बोल्दिनँ है। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।